दर्शकवृन्द नमस्कार। के तपाईलाई थाहा छ हामीले तरकारीको रूपमा खाने सामान्य च्याउले नेपालमा एउटा ठूलो आर्थिक क्रान्ति ल्याइरहेको छ र यही क्रान्तिलाई सम्मान गर्न अब नेपालको आफ्नै राष्ट्रिय च्याउ दिवस पनि छ। हो, सरकारले पुष 15 गतेलाई आधिकारिक रूपमा राष्ट्रिय च्याउ दिवस घोषणा गरेसँगै यस वर्ष देशैभरि पहिलो राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव भव्यताका साथ मनाइएको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजित यस महोत्सवमा गोब्रे, कन्ने, राजा च्याउ अर्थात् किङ ओइस्टर र सीताके जस्ता च्याउका प्रजाति र तिनका परिकारले सबैलाई लोभ्यायो। कृषि तथा पशुपक्षी विकास मन्त्रीदेखि सयौं किसानहरूको उपस्थितिमा मनाइएको यो ऐतिहासिक दिनको महत्त्व के छ? नेपाल च्याउमा कसरी आत्मनिर्भर बन्यो र किसानका आवाजहरू के के छन्? आजको यस कार्यक्रममा हामी यही ऐतिहासिक दिवसको अवसरमा आयोजित कार्यक्रमको बारेमा चर्चा गर्दैछौँ। हामीसँगै रहनुहोला।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै विभिन्न तह र तब्काबाट यस पुष 15 च्याउ दिवसमा आएर आफ्नो यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई, किसान साथीहरूलाई, पत्रकार मित्रहरूलाई र सम्पूर्ण हाम्रो आफ्नो व्यवसायहरूको प्रदर्शन गरिराख्नु भएको व्यावसायिक साथीहरू, स्टलवाला साथीहरू स्वागत गर्दै।
च्याउ किसानहरूकै एउटा चाहिँ साझा सङ्गठनको रूपमा हामीले नै किसानहरूकै किसानभित्रैबाट बनाइएको एउटा च्याउ केन्द्रीय टिम हो, जसले 2061 सालमा दर्ता भएर 2082 सालसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोह पार गर्दै आज तपाईँहरूको माझ अध्यक्षको रूपमा मैले केही कुरा राख्न पाउँदा मलाई गौरवान्वित भएको महसुस भएको छ। विशेष गरेर च्याउ उत्पादक किसान सङ्घ नेपालले 2076 पौष 9 गतेदेखि पौष 29 गतेसम्म लामो राष्ट्रव्यापी च्याउ उत्पादनको क्षेत्रमा च्याउ किसानलाई नेपाल सरकारका विभिन्न तहसँग जोड्दै हामीले जानेका च्याउसँग सम्बन्धित विषयवस्तुहरूलाई, जानेका चिजहरूलाई प्रमोसन गर्दै, सिकाउँदै, किसानले एकअर्का जानेका कुराहरूलाई, जानेका सिपलाई एकअर्कामा हस्तान्तरण गर्दै राष्ट्रिय च्याउ जागरण 2076 सञ्चालन गरेका थियौँ। यो च्याउ दिवस घोषणा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हिसाबले त्यो अभियानका अभियन्ताहरूलाई म अन्तर्हृदयदेखि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले प्रथम राष्ट्रिय दिवसको रूपमा चाहिँ तपाईँहरूमाझ भव्य रूपमा कार्यक्रम गरी मनाउँदै गर्दा हामीले बिर्सन नहुने चिज, निरन्तर सम्झिरहनु पर्ने चिज 2076 साल राष्ट्रिय च्याउ जागरण अभियान सञ्चालन गर्दै गर्दा हामी देशव्यापी अभियानमा जोड्दै गर्दा 2076 पौष 15 गते हामी हेटौँडामा आइपुग्यौँ र हेटौँडाको चाहिँ क्षेत्रीय कृषि विकास निर्देशालयको सभा हलमा माननीय दावा दोर्जे लामाज्यूको प्रमुख आतिथ्यमा हामीले विशेष कार्यक्रम गर्यौँ र त्यसमा देशैभरिका किसानहरूले चाहिँ च्याउ दिवस मनाउनुपर्छ, एउटा उत्सव मनाउनुपर्छ र च्याउ प्रमोसन, च्याउको विकास, च्याउमा नेपाललाई आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ अब एउटा उत्सव मनाउनुपर्छ। त्यसको मेन चिज भनेको राष्ट्रिय च्याउ दिवस हो भन्ने हिसाबले हामीले प्रस्ताव राख्यौँ र हाम्रो प्रस्तावलाई सहर्ष स्वीकार्दै माननीय दावा त्यति बेलाका चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय दावा दोर्जे लामाज्यूबाट प्रादेशिक स्तरमा जुन चाहिँ च्याउ दिवस घोषणा गर्नुभयो, त्यो दिन हामी नेपाली च्याउ किसान रहन्जेल, च्याउ उत्पादक किसान सङ्घ रहन्जेल हामी सम्झिरहनेछौँ। साथीहरू, त्यस पछाडि 2076 पौष 15 पछाडि हामीले निरन्तर रूपमा राष्ट्रिय च्याउ दिवस मनाउँदै देशव्यापी रूपमा चाहिँ हामीले हाम्रा कामहरूलाई, हाम्रा गतिविधिहरूलाई आक्रामक रूपमा चाहिँ देशव्यापी बनाउँदै च्याउको चाहिँ उत्पादनदेखि लिएर बजारीकरणदेखि लिएर च्याउका उपभोक्तामाझ यो चाहिँ पौष्टिकताले भरिपूर्ण च्याउ को चाहिँ उपभोग गर्न प्रेरित गर्दै निरन्तर हामी च्याउ दिवसको रूपमा होस् अथवा सिटिभिटीमा चाहिँ 20औं 40औं वर्षदेखि काम गर्दै गरेका किसानहरूलाई प्रमाणपत्र दिलाउने कुरा होस् अथवा दुःख सुखमा च्याउ किसानका चाहिँ घर घरमा पुग्ने कुराहरूलाई निरन्तरता दिँदै जाने क्रममा हामीले अघिल्लो वर्ष 2081 पुष १५ गतेलाई छैटौँ राष्ट्रिय च्याउ दिवसको रूपमा हाम्रो तर्फबाट भव्य रूपमा मनायौँ र हामीले निरन्तर रूपमा केन्द्रीय सरकारलाई, केन्द्रीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निरन्तर रूपमा व्यावसायिक कीट विकास कृषि विभाग हुँदै निरन्तर हामीले दबाब दिइरह्यौँ। हामीले हाम्रा कुरालाई कन्भिन्स गरिरह्यौँ, राखिरह्यौँ। हामी कहिले थाकेनौँ, 6 वर्ष थाकेनौँ। सातौँ वर्ष आइपुग्दै गर्दा म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु। सातौँ वर्ष आउँदै गर्दा राष्ट्रिय च्याउ दिवस, सातौँ राष्ट्रिय च्याउ दिवस नजिकै गर्दाखेरि हामी निरन्तर चाहिँ कृषि मन्त्रालयसँग, व्यावसायिक कीट विकाससँग र कृषि मन्त्रालयसँग गहन छलफल गर्दै हामीले चाहिँ हाम्रो प्रस्तावलाई कन्भिन्स गर्न सक्यौँ र हाम्रो यो राष्ट्रिय सातौँ मनाउनु पर्ने सातौँ राष्ट्रिय च्याउ दिवस चाहिँ कृषि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले 2082 पौष 11 गते मन्त्री परिषदको बैठकले चाहिँ हाम्रो यो च्याउ दिवसलाई मन्त्री परिषदले पास गरे पश्चात पहिलो राष्ट्रिय च्याउ दिवसको रूपमा तपाईँ हामीमाझ निरन्तर अहिले चाहिँ आज 10 बजेदेखि भव्य रूपमा मनाउँदै गइरहेका छौँ। यसको लागि विशेष गरेर माननीय कृषि मन्त्री डाक्टर मदन परियारज्यू, कृषि विभागका प्रमुख प्रकाश सञ्जेलज्यू, त्यस्तै गरेर व्यावसायिक कीट विकासका प्रमुख श्री डाक्टर सावित्रा बरालज्यूलाई विशेष विशेष धेरै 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 धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्नुभएको यो सहयोग, उहाँहरूले हामी गर्नुभएको हामीप्रतिको सम्मान, उहाँहरूले चाहिँ सातौँ राष्ट्रिय च्याउ दिवस होइन, अब यो हाम्रो पनि चाहिँ च्याउ दिवस हो, हाम्रो पनि दायित्व हो, हामीले पनि च्याउ दिवस मनाउनुपर्छ, हाम्रो सरकारकै तर्फबाट घोषणा गरेर तपाईँहरूलाई चाहिँ स्वागत गरेका छौँ भनेर आज हामीले पहिलो राष्ट्रिय च्याउ दिवस चाहिँ मनाउँदैछौँ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। च्याउ उत्पादक किसानहरू आगो ठेल्दै गरेको प्रचण्ड गर्मीमा आगोको हुङ्रोमा तापिँदै, त्यस्तै गरेर पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा ती च्याउ तराईबाट ल्याइएका भुसालाई त्यो आइस जमेका चाहिँ पोखरीमा भिजाउँदै गर्दा र सबै रातभरि चाहिँ गहिरो निन्द्रामा हुँदै गर्दा च्याउ उत्पादक किसानहरू राति जागेर च्याउका छाप्रामा 12 बजे प्रवेश गरी च्याउ टिप्दै बजारसम्म लगेर तपाईँ उपभोक्ता ज्यूहरूमा पस्किरहँदाखेरि हामी यति कष्टमा हुन्छौँ, यति गाह्रो हुन्छ, हामी 365 दिन काम गरिरहेका हुन्छौँ र हामीले यो राज्यसँग भन्यौँ, हामी 365 दिन काम गर्दैनौँ, 364 दिन काम गर्छौँ। एक दिन चाहिँ हामी यो दुःख, यो हामीले गरिरहेको चाहिँ यो मेहनतलाई भुलाउन चाहन्छौँ। एक दिन हामी सेलिब्रेसन गर्न चाहन्छौँ, एक दिन हामी राष्ट्रिय पर्वको रूपमा मनाउन चाहन्छौँ। देशैभरिका साथीहरू भेला भएर आफूले जानेका सिपहरू एक अर्कामा हस्तान्तरण गर्न चाहन्छौँ, एकले अर्कोलाई सिकाउन चाहन्छौँ र उपभोक्ताज्यूहरूमा पनि यो पौष्टिकताले भरिपूर्ण औषधिक रूपमा भएको सुपरफुड च्याउलाई हामी देशव्यापी रूपमा सेवन गर्नको लागि प्रेरित गर्न चाहन्छौँ भन्ने हिसाबले हामी आज यहाँ उपस्थित छौँ। यहाँ हामी त्यसलाई सार्थक तुल्याउने हिसाबमा तपाईँहरू उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। च्याउ उत्पादक किसान सङ्घ नेपालका धेरै चाहिँ मुद्दाहरू हामीले उठाइरहेका छौँ। हामीले चाहिँ विशेष गरेर चाहिँ प्रमुख 19वटा मागहरू तपाईँ हामी माझ प्रष्टै छ, राज्यलाई हामीले त्यो चाहिँ दिएकै छौँ। त्यसमध्येको 1 नम्बर माग पुरा भएको छ। हामीले खुसी साटासाट गर्ने एउटा माध्यम बनाऊ भनेर राष्ट्रिय च्याउ दिवस पुष 15 घोषणा भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। साथीहरू, दोस्रो प्रमुखमा 2 नम्बरको माग हाम्रो हामीले भनेका छौँ प्रादेशिक रूपमा सातै प्रदेशमा प्रादेशिक च्याउ विकास केन्द्रको स्थापना गरियोस् र देशैभरिका च्याउ किसानहरूलाई चाहिँ प्रमोसन गर्दै देशैभरिका चाहिँ उपभोक्ताज्यूहरूमा पोसिलो खाद्य तत्त्वको रूपमा च्याउलाई वितरण गरियोस्, औषधिजन्य चाहिँ च्याउहरूलाई चाहिँ सेवन गर्न प्रेरित गरियोस् भन्ने अर्को माग थियो। सकिन्छ त्यसो गरौँ, सकिँदैन भने पनि हामीले केन्द्रीय स्तरमा चाहिँ एउटा राष्ट्रिय स्तरको च्याउ विकास केन्द्र स्थापना गरौँ भन्ने चिजको दोस्रो माग पनि हाम्रो पुरा हुने क्रममा छ। सायद लाग्छ केही वर्षमै यो पुरा हुन्छ। राष्ट्रिय स्तरको एउटा चाहिँ केन्द्रीय अनुसन्धान केन्द्र चाहिँ हाम्रो खोपासी, काभ्रेको खोपासीमा स्थापना बिल्डिङ बनिसकेको छ। त्यो चाहिँ चाँडै नै हामी माझ आउनेछ र हाम्रो सहयोग, हामीलाई सहयोग गर्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। त्यस्तै गरेर साथीहरू, हाम्रा ती बाहेकका 17वटा मुद्दा अझै पनि हामीसँगै छन्। हामी आज 15 गते हामी व्यापक रूपमा तपाईँहरूमाझ खुसी साटासाट गरिरहेका छौँ। भोलि 16 गतेबाट फेरि हामी सडकमै हुनेछौँ। तपाईँहरूका मुद्दाहरूलाई बोकेर हामी सडकमै हुनेछौँ। च्याउ किसानका चाहिँ अहिले पनि तेस्रो मागको रूपमा रहेको हामीले विशेष गरेर चाहिँ नेपालमा सडेर जाने, धुवाँ बनाएर पोल्युसन फैलाउने तराईका क्षेत्रहरूमा खेर जाने चाहिँ पराल तथा छुवालीहरू हाम्रो कच्चा पदार्थहरू हुन्। ती कच्चा पदार्थ ढुवानी गरेर मुख्य सहरमा ल्याउँदै गर्दा अहिले पनि ट्राफिक प्रहरीले भवरलोडको नाममा दिनानुदिन दुःख दिइरहेको छ। साथीहरू, हामीले 10 टनको गाडीमा 3500देखि 4000, 4 टन चाहिँ पराल बोकेर आउँदाखेरि पनि त्यसको कुनै क्षति छैन। हाम्रो त्यही हाइवेमा 10 फुटदेखि 15 फुटसम्मका कन्टेनरहरू 40देखि 60 फुट लामा कन्टेनरहरू निर्बाध रूपमा सञ्चालन हुन्छन्। तर हाम्रो 6 फुटको गाडी हाइट, त्यसमा चाहिँ लगभग 3 फुट 3 छली जति चाहिँ हामीले पराल, त्यो पनि एकदमै व्यवस्थित रूपमा भुसा काटेर त्यसमा चाहिँ बोरामा हालेर त्यो बोरालाई व्यवस्थित रूपमा लोड गरेर तिरपालले टाँगेर ल्याउँदा कुनै क्षति नहुने गरी ल्याउँदाखेरि पनि अहिले चाहिँ हामीलाई विभिन्न प्रकारका अवरोधहरू सिर्जना भएका छन्। ती मुद्दाहरूमा भोलिदेखि नै हामी 16 गतेदेखि नै त्यो आन्दोलनमै छौँ। तर हामीलाई चाहिँ यो कुरो हामीले माननीय कृषि मन्त्रीज्यू समक्ष पनि हामीले प्रस्तुत गरिसकेका छौँ। यो विषयमा उहाँले अल्पकालीन तथा दीर्घकालीन निर्णयहरू गर्ने जुन पहल कदमी लिइराख्नु भएको छ, यसले चाँडै नै निकास पाउने हामी विश्वास गर्न चाहन्छौँ। त्यस्तै गरेर साथीहरू, अरू मुद्दाहरू धेरै छन्। हामीलाई अहिले सिँचाइ मिटर दिइराख्नु भएको छ। हामी यही मञ्चबाट भन्न चाहन्छौँ, सिँचाइ मिटर होइन, सम्पूर्ण किसान व्यवसायीहरूको लागि कृषि मिटरको व्यवस्थापन गरियोस् भन्न चाहन्छौँ। त्यस्तै गरेर बिमाको कुरो 75% चाहिँ कृषि मन्त्रालयले बिमा कृषकहरूको लागि बिमाको लागि फेसिलिटेट गरेको छ। तर पनि त्यसबाट च्याउ उत्पादक किसान सङ्घ नेपाल, च्याउ किसानहरू अहिले पनि विमुख हुनुहुन्छ, किनभने बिमा कम्पनीलाई च्याउको बारेमा धेरै थाहा छैन र यस्तो बिमै गर्नुहुन्न, त्यो सुविधाबाट हामी वञ्चित छौँ। यस्ता मुद्दाहरूमा हामी दिन प्रतिदिन पैरवी गरिरहनेछौँ। तपाईँहरूका मुद्दा हामीले छाड्ने छैनौँ। यी मुद्दाहरूलाई सदैव बोकेर चाहिँ हामी हिँड्नेछौँ भन्ने प्रतिज्ञा हामी यहीँबाट गर्न चाहन्छौँ। र विशेष गरेर अब हामीले अहिले पनि हामी लगभग 35 देखि 40 हजार किसान छौँ, युवा किसान छौँ, लगभग 20 अर्बको कारोबार गर्छौँ। हामी चाहन्छौँ 35 हजार किसानलाई हामी 70 होइन 1 लाख पुर्याउन चाहन्छौँ। हामी 20 अर्बको कारोबार होइन 50-60 अर्बको चाहिँ कारोबार पुर्याउन चाहन्छौँ। सरकारले यसका पौष्टिक तत्त्वका बारेमा चेक जाँच गरी प्रसार प्रसारमा अलिकति सहयोग गर्ने, हामीले पनि त्यही अनुरूप चाहिँ प्रसार प्रसारमा व्यापक लाग्ने र च्याउ सेवनलाई आम उपभोक्ताहरूलाई च्याउ सेवन गर्ने बानीको विकास गरी च्याउ किसानहरू वृद्धि गर्दै हामीले यो चाहिँ रोजगारी 35 हजारबाट लाख बनाउने योजना छ। यसमा नेपाल सरकार र हामी सहकार्य गरेर जानेछौँ र यसमा पूर्ण सहयोग हुने अपेक्षा राख्दछौँ। त्यस्तै गरेर हामी सबैलाई थाहा छ, नेपालको संविधानमा खाद्य सम्प्रभुताको कुरो उठेको छ। खाद्य सम्प्रभुता भनेको खान पाउने अधिकार होइन, पोसिलो खाद्य पदार्थ खान पाउने अधिकार हो। त्यो अधिकार पूर्ण गर्न सक्ने क्षमता च्याउमा छ, च्याउ किसानमा छ। च्याउ यति सुपर फुड हो, यसलाई चाहिँ त्यो संविधानको खाद्य सम्प्रभुताको अधिकारको टपिकलाई पनि सम्बोधन गर्ने क्षमता हामीसँग छ। यसलाई चाहिँ सहकार्य गरेर पुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसै गरेर च्याउ उत्पादक किसान सङ्घले यिनै गतिविधि गर्दै देशव्यापी खपत बढाउँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब आज माननीय मन्त्रीज्यूको पनि टाइम एकदमै कम भएको कारणले धेरै हाम्रा सबै मुद्दाहरूका विषयमा उहाँहरूसँग छलफल गर्न पाएनौँ। यी मुद्दाहरूको विषयमा चाँडै नै उहाँसँग चाहिँ अलिक लामो समय लिएर चाहिँ छलफल गरेर कसरी च्याउको विकास र विस्तारमा अगाडि बढ्ने, कसरी विदेशीका युवाहरूलाई च्याउमा रोजगारी सिर्जना गर्दै नेपाल फर्काउने भन्ने विषयमा हामी तत्कालै सहकार्य गरेर जाने हिसाबले अगाडि बढ्ने नै छौँ।
च्याउ एकदमै महत्त्वपूर्ण विषय छ। च्याउ जसले च्याउमा सुरु गरियो, अहिले एकदमै युवा वर्ग लक्षित छ च्याउमा। च्याउमा जो लागिन्छ उहाँले छोड्ने गर्नुभएको छैन। सम्पूर्ण साथीहरूलाई उहाँको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
पौष 15 मा राष्ट्रिय च्याउ दिवस मनाउन नेपाल सरकारबाट मिति 2082 9/11 मा भएको निर्णय बमोजिम आज मिति 2082 पौष 15 गतेका दिन मनाइँदै गरेको प्रथम राष्ट्रिय च्याउ दिवसको अवसरमा सम्पूर्ण च्याउ उत्पादक कृषक, व्यवसायी तथा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्वमा 2000 वर्षअघि चीनबाट गानोडर्मा च्याउको खेती सुरुवात भएको मानिन्छ। तर नेपालमा भने नेपाल कृषि अनुसन्धान परिषद खुमलटार अन्तर्गतको तत्कालीन बालीरोग विज्ञान महाशाखाबाट विक्रम सम्वत 2031 सालदेखि गोब्रे च्याउ र विक्रम सम्वत 2037-38 सालदेखि कन्ये च्याउ खेतीको अनुसन्धान गरिएको पाइन्छ। कृषक स्तरमा विक्रम सम्वत 2034-35 देखि गोब्रे च्याउको र विक्रम सम्वत 2040 सालदेखि कन्ये च्याउको खेती प्रविधिबारे प्रचार प्रसार गर्न थालिएको भए तापनि विक्रम सम्वत 2052-53 मा पराले च्याउ र विक्रम सम्वत 2057 मा सिताके च्याउको खेती प्रविधिको विकास भई खेती हुन थालेको पाइन्छ। हाल नेपालमा कन्ये च्याउ, ओइस्टर मसरुम, गोब्रे च्याउ, पराले च्याउ, रातो च्याउ, गानोडर्मा, मृगे सिताके, दुधे च्याउ आदि जातिहरूका च्याउको व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ। नेपालमा हाल वार्षिक 15,000 मेट्रिक टनभन्दा बढी ताजा च्याउको उत्पादन हुने गरेको र माग 75,000 मेट्रिक टन रहेको अनुमान गरिएको छ। च्याउ 71 भन्दा बढी जिल्लामा उत्पादन हुने गरेको भए तापनि 47 जिल्लाहरूमा व्यावसायिक रूपमा उत्पादन र करिब 35,000 किसानहरू प्रत्यक्ष संलग्न रहेका छन्। देशभरमा च्याउको बिउ उत्पादन गर्ने प्रयोगशालाको सङ्ख्या 67 रहेको छ भने कुल गृहस्थ कृषि गृहस्थ उत्पादनमा च्याउ क्षेत्रको योगदान 0.15% रहेको छ। मानव शरीरलाई पर्ने 12 प्रकारका आवश्यक पर्ने 12 प्रकारका अमिनो एसिडहरूमध्ये 9 प्रकारका अमिनो एसिडहरूको साथै प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन जस्ता पौष्टिक तत्त्वहरू च्याउमा पाइन्छ। शाकाहारीको लागि समेत स्वीकार्य भएको च्याउ पौष्टिक तत्त्वको हिसाबले मासु र तरकारीको बीचमा पर्दछ। न्यून आय स्रोत भएका कृषकहरूलाई च्याउ खेती जीविकोपार्जनको लागि राम्रो खेती मानिन्छ भने आधुनिक उच्च प्रविधि समेत प्रयोग गरी औद्योगिक रूपमा व्यावसायिक उत्पादन गरी रोजगारीको समेत सिर्जना गर्न सकिन्छ। नेपालमा उपभोक्ताहरूमा च्याउ सेवनको महत्त्वको ज्ञान वृद्धिसँगै च्याउको माग बढ्दै गएकोले नेपालमा च्याउ खेतीको प्रचुर सम्भावना रहेको छ। नेपालको रैथाने च्याउहरूको साथै नयाँ प्रजातिहरूको अध्ययन अनुसन्धान गरी खेती प्रविधिहरूको विकास र दक्ष जनशक्तिको उपलब्धता पर्याप्त हुन सकेको छैन। वर्तमान अवस्थामा च्याउ तथा च्याउ बिउ उत्पादनको सहजीकरण, प्रवर्धन तथा गुणस्तरको नियमन गर्नु अपरिहार्य भएको छ। हाल कृषि विभाग अन्तर्गत व्यावसायिक कीट विकास केन्द्र तथा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बालीरोग अनुसन्धान केन्द्रबाट च्याउ प्रविधि प्रसार, मूल्य श्रृङ्खला विकास, अनुसन्धान तथा बिउ उत्पादन कार्य हुँदै आएको छ। काभ्रेको खोपासी स्थित रेशम विकास केन्द्रमा च्याउको राष्ट्रिय स्रोत केन्द्र विकास गर्ने कार्यक्रम गत आर्थिक वर्षदेखि सुरुवात भएको छ। च्याउ गुणस्तर नियमन तथा बिउ उत्पादन परीक्षण लगायतका कार्यका लागि आधुनिक प्रयोगशाला निर्माण यसै वर्ष सम्पन्न हुनेछ। यसबाट च्याउ क्षेत्रको विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आर्थिक वर्ष 2081-82 मा ताजा वा चिस्यान गरिएको गोब्रे च्याउ 6,71,000 रुपियाँ बराबरको 2262 केजी च्याउ आयात तथा 1,01,00,000 रुपियाँ बराबरको 17,198 केजी निर्यात भएको छ भने पछिल्लो समय अन्य प्रकारका च्याउ तथा ड्राइड मसरुम निर्यात हुन थालेको अवस्था छ। च्याउको महत्त्व प्रचार प्रसार मार्फत गुणस्तरीय च्याउ उत्पादन प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा अभिवृद्धिका लागि आन्तरिक खपत वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन समेतमा टेवा पुर्याउने उद्देश्यले हरेक वर्ष पौष 15 मा राष्ट्रिय च्याउ दिवस मनाउन नेपाल सरकारबाट मिति 2082 9/11 मा निर्णय भएको छ। यस दिवसले च्याउ मूल्य श्रृङ्खलामा आबद्ध उद्योगी, किसान, अनुसन्धानकर्ता र व्यवसायीहरूबीच सहकार्य साझेदारी बढाई दीर्घकालीन व्यावसायिक सम्बन्धलाई बलियो बनाउने, च्याउको पोषण र आर्थिक महत्त्वबारे सचेतना अभिवृद्धि गर्ने, किसानहरूलाई नयाँ प्रविधि र बजार अवसरहरूमा जोड्ने तथा आगामी दिनहरूमा नीतिगत मार्गदर्शन गर्ने अपेक्षा लिएको छु।
अन्त्यमा राष्ट्रिय च्याउ दिवसको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै यसले निजी क्षेत्रलाई च्याउमा आत्मनिर्भर हुने थप उत्प्रेरित गर्ने अपेक्षा आजको कार्यक्रमको सफलताको कामनासहित कार्यक्रम आयोजनाका लागि च्याउ उत्पादक किसान सङ्घ नेपाल र व्यावसायिक कीट विकास केन्द्र एवं अन्य सम्बद्ध पक्षहरूलाई धन्यवाद व्यक्त गर्दै सरकारको तर्फबाट यस क्षेत्रको विकासमा थप पहलहरू गर्ने प्रतिबद्धता व्यक्त गर्छु। यहाँहरूको सर्वप्रथम पहिलो माग त च्याउलाई राष्ट्रिय दिवसको रूपमा मनाउनु पाऊँ भन्ने थियो, जो चाहिँ नि हामी गर्वका साथ, हामी खुसीका साथ यो कुरा राख्न चाहन्छौँ कि नेपाल सरकारले यस कुरालाई स्वीकार गरेर नेपालमा यो पहिलो राष्ट्रिय च्याउ दिवस चाहिँ आज पौष 15 गते हुन लागेको यो कुराको निर्णय गरेको छ। यसले हामीलाई अत्यन्तै खुसी र हामी सहजतापूर्वक यो कुरा चाहिँ यहाँ राख्न गइरहेका छौँ। अन्य मागहरू परालको ढुवानीको कुरा गर्नु, कृषि मिटरका कुराहरू गर्नुभएको छ, बिमाका कुराहरू गर्नुभएको छ, लगायत विभिन्न मागहरूका कुराहरू यहाँ अहिले उठाउनु भएको छ। हामी यस विषयमा पनि अध्ययन गरिरहेका छौँ। यसलाई सहजता गर्नको लागि सम्बन्धित निकायहरूसँग, सरोकारवालाहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ र चाहिने हामी जति सक्दो सम्बोधन गर्ने चाहिने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्छौँ।
विशेष गरिकन यो च्याउ किसानहरूले ल्याइरहेको परालको भारी भवरलोडको कारणले गर्दा ट्राफिक दाजुभाइहरूले अलिकति रोकेको जे गुनासो थियो त्यो मसँग धेरै पटक पटक आएको हो र मैले प्रहरी प्रशासन समक्ष फर्मल्ली फोनमा कुरा पनि गरेको थिएँ। तर यो चाहिँ वास्तवमा केन्द्र सरकारको लागि सङ्घीय सरकारले नै गृह मन्त्रालयसँग कुरा गर्नुपर्ने अवस्था म देख्छु। एउटा विषय यो। दोस्रो कुरो, अब अहिले हाम्रा कृषि उत्पादनहरू विशेष गरिकन छिमेकी मित्र राष्ट्रहरूबाट आउने उत्पादनहरूको कारणले गर्दा हाम्रा कृषि उत्पादनहरू धेरै तहमा अलि अप्ठ्यारो परेको, कम मूल्यमा बेच्न बाध्य हुनु परेको, किसानहरूले घाटा सहनु परेको एउटा समस्या धेरै तहबाट आइरहेको मैले त्यो सुनेको छु। त्यो च्याउ किसानहरूले पनि त्यो समस्या बेहोर्नु भएको छ, त्यो फलफुल किसानहरूले, मासु व्यवसायीहरूले, दुध व्यवसायीहरूले, दुग्ध व्यवसायीहरूले धेरैले यो खालको समस्या बेहोर्नु परेको छ। त्यसका अतिरिक्त नेपाल सरकारको तर्फबाट केही निर्णयहरू गरिदिनु पर्ने अवस्था म देख्छु। बागमती प्रदेश सरकारले केही समय अगाडि हामीले एउटा निर्णय गऱ्यौँ कि बागमती प्रदेश सरकारले आफ्ना मातहतका कार्यालयहरूमा विशेष गरिकन नेपालमा भएका किसानहरूले गरेका उत्पादनहरूलाई सरकारी कार्यालयहरूले अनिवार्य प्रयोग गर्नुपर्ने भनेर एउटा निर्णय हामीले गरायौँ। त्यो जस्तै त्यो विशेष गरिकन दुधको मामिलामा होस्, महको मामिलामा होस्, त्यसपछि गएर अरूका कतिपय उत्पादनहरू पुष्प व्यवसायीहरूका लागि कि नेपाली किसानहरूले उत्पादन गरेको फुललाई खरिद गरिदिनु पर्ने कुरा, त्यसका अतिरिक्त प्लास्टिकका फुलहरूको सट्टा वास्तविक ओरिजिनल फुलहरू प्रयोग गर्नुपर्छ भनेर निर्णय गर्नुपर्ने कुरा बागमती प्रदेश सरकारले हामीले गऱ्यौँ। त्यो गर्नुपर्ने अवस्था आयो। यसमा दुईटा कुरा म के बताउन चाहन्छु भने एउटा त नेपालको कृषि उत्पादन अथवा नेपाली किसानहरूले उत्पादन गरेको कृषि उपजहरूलाई विदेशबाट आउने, सीमा क्षेत्रबाट आउने अन्य उत्पादनहरू, मुलुक विदेशबाट आउने उत्पादनहरूले ओभरल्यापिङ गर्ने, उताको भन्दा यतापट्टि महँगो हुने अथवा उतापट्टि सस्तो हुने, त्यो कारणले गर्दा हाम्रा उत्पादनहरू, हाम्रा किसानहरूले आफ्ना उत्पादनहरूलाई त्यत्तिकै थन्क्याउनु पर्ने अवस्था एउटा सिर्जना भएको छ। यसलाई कतिपय व्यक्तिहरूले अन्तर्राष्ट्रिय व्यापारका हिसाबले व्याख्या गरेको कुरा गरेको पनि पाएँ। त्यो वास्तवमा त्यो चाहिँ बेतुकको कुरा हो। त्यो मैले बेतुक किन भनिरहेको छु भने संसारको जुनै पनि देशले आफ्नो देशको जनताका लागि, आफ्नो देशको जनताले उत्पादन गरेको उत्पादनको सुरक्षाका लागि निर्णय गर्ने गर्छ। चाहे ऊ च्याउ होस्, फलफुल होस्, मह होस्, दुध होस्, मासु होस्, जेसुकै होस्, त्यसको संरक्षणका लागि, त्यसको प्रवर्धनका लागि हामीले निर्णय गरिदिनुपर्ने जरुरी छ। बागमती प्रदेश सरकार आफ्नो तहमा त्यो निर्णय गर्न तयार छ। केन्द्र सरकारले पनि यसका मामिलामा पहल कदमी लिनुपर्छ र निर्णय गर्नुपर्छ। त्यसका अतिरिक्त तपाईँहरू किसान दाजुभाइ दिदीबहिनीहरूले पनि यो खालको दबाब सिर्जना गर्नका लागि, त्यो खालको गतिविधि सञ्चालन गर्नका लागि, चाहे त्यो सञ्चार क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू होस्, कृषि कर्मको सञ्चारबाट प्रचार गर्नेहरू, कृषि कर्ममा लागेका किसान दाजुभाइहरू सबैले यो कुरामा ध्यान दिनु जरुरी छ। बागमती अहिले हाम्रो मुलुकमा रहेको तिनैटै तहको सरकार, नगर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सबै सरकारहरूको ध्यान आफ्ना किसानहरूले उत्पादन गरेको उत्पादनलाई संरक्षण गर्ने, उनलाई प्रवर्धन गर्ने कुरामा भने ध्यान दिनुपर्ने जरुरी छ। त्यो निर्णय मात्र होइन, त्यसलाई कार्यान्वयनमा लानुपर्ने अवस्था मैले देखेको छु। मैले यो कुरा यहाँ राख्नुपर्ने जरुरी भएर मैले राखेँ। त्यसका अतिरिक्त अब अन्य कुराका बारेमा मैले धेरै भन्ने जरुरी मैले देखिनँ। च्याउ आफैमा एउटा विशिष्ट एउटा खालको परिकार हो। यसलाई प्रवर्धन गर्ने, र विदेशी बजारसँग पनि प्रतिस्पर्धा गर्ने र अहिलेको समय अनुकूलको टेक्निक अथवा प्रविधि मैत्री भएर प्रविधिका आधारमा च्याउ उत्पादन गर्ने कुरामा तपाईँहरू लाग्नुहोस्। बागमती प्रदेश सरकारले गर्नुपर्ने सहयोग कुन तहको कसरी गर्नुपर्छ, हामी तपाईँहरूलाई सधैँ सहयोग गर्न तयार छौँ।
विभिन्न मागहरू राख्नु भएको छ, त्यसमा माननीय मन्त्रीज्यूबाट पनि धेरै कुरा आइसकेको छ, केही मागहरू पुरा भइसकेको छ, केही हुने क्रममा छ। हामीले अब खास गरी यो च्याउ मूल्य श्रृङ्खलामा धेरै काम गर्नुपर्नेछ, हाम्रा रैथाने च्याउका प्रजातिहरूको विकास गर्नुपर्नेछ र हाम्रो सरकारको आफ्नै यसको नियमनको लागि स्रोत केन्द्र र प्रयोगशालाहरूको विकास गर्नु पर्नेछ, जसको लागि हामीले अघि यहाँ माननीय मन्त्रीज्यूबाट पनि व्यक्त भयो, खोपासीमा हामीले आधुनिक प्रविधियुक्त प्रयोगशाला निर्माणको अन्तिम चरणमा छौँ। त्यसपछि मलाई लाग्छ यो क्षेत्रले थप विकास, थप गति लिनेछ र यो नेपाल सरकारको मन्त्री
परिषदको पुष 11 को निर्णय अनुसार जुन राष्ट्रिय च्याउ दिवसको रूपमा घोषणा भएको छ, यसले निजी क्षेत्रको मनोबल बढाई यसको यो जुन 20 अर्बको कारोबार छ यसलाई कमसेकम 2 गुणा गर्ने र यसको चाहिँ कृषि क्षेत्रमा यो योगदान, कृषि कुल गार्हस्थ्य उत्पादनमा योगदान पनि वृद्धि गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट माननीय मन्त्रीज्यू, हाम्रो आदरणीय सहसचिवज्यूबाट पनि व्यक्त भइसकेको छ, त्यसमा विभागको तर्फबाट पनि यहाँ राख्नुभएको मागहरूलाई मन्त्रालयसँग लाने र कतिपय हाम्रो मन्त्रालयभन्दा बाहिर क्याबिनेटसँग जोडिएको छ, प्रधानमन्त्री कार्यालयसँग, गृह मन्त्रालयसँग जोडिएको विषयहरू केही प्रयासहरू भएकै छन्। यहाँले उठाउनु भएको परालको सन्दर्भमा बिचमा यो ढुवानीको क्रममा यो सुरक्षा बलहरूबाट हुने जुन असहजताको सन्दर्भमा हामीले हाम्रो तर्फबाट लिखित, मौखिक, औपचारिक, अनौपचारिक अनुरोध गरेका पनि छौँ। केही हदसम्म समाधान भएको पनि छ र बाँकी समस्या यहाँ उठाउनुभएको विषयहरूलाई पनि सम्बोधन गर्ने र यो क्षेत्रको विकासमा थप योगदानको लागि सरकारको तर्फबाट विभागले आफ्नो भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको कामना सहित र निजी क्षेत्रलाई आज यो दिवस घोषणाले थप उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षासहित मेरो आफ्नो भनाइ यहीँ गर्छु।
राष्ट्रिय च्याउ दिवसको यस महत्त्वपूर्ण अवसरमा आयोजित राष्ट्रिय च्याउ दिवस तथा परिकार महोत्सव पौष 2015 2082मा हाम्रो सङ्गठन किसान महासङ्घलाई सहभागी गराउनु भएकोमा आयोजक संस्था च्याउ उत्पादक किसान सङ्घ नेपाललाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु।
विशेष मेरो चाहिँ समापनको कार्यक्रममा विशेष भनेको मैले भन्नै पर्छ, फेरि पनि भन्नै पर्छ, च्याउ उत्पादक किसान सङ्घ नेपालले 7 वर्षदेखि मनाइरहेको च्याउ दिवस आज हामीले पहिलो दिवसको रूपमा मनाउँदैछौँ। त्यसको लागि वातावरण तयार गरिदिने, घोषणा गर्नको लागि चाहिँ अहोरात्र खट्ने, यो घोषणा गर्नको लागि सहयोग गर्ने, हामी सँगसँगै च्याउका चाहिँ गतिविधिहरू सञ्चालन गर्दै अगाडि बढ्ने व्यावसायिक कीट विकास केन्द्र, त्यस्तै गरेर कृषि विभाग, त्यस्तै गरेर कृषि मन्त्रालय, कृषि मन्त्रालयको सम्पूर्ण कृषि परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको पहिलो खुड्किलोको रूपमा जसरी चाहिँ राष्ट्रिय च्याउ दिवस घोषणा गर्ने पहिलो खुड्किलोको रूपमा हामीलाई एउटा चाहिँ आँट साहस प्रदान गर्ने बागमती प्रदेशको 2076 पुष 15 गते जुन प्रादेशिक रूपमा त्यति बेलाका मन्त्री माननीय दावा लामाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अभियन्ताज्यूहरू जसले चाहिँ लगभग लगभग 20 दिन देशैभरि च्याउका विषयमा कुराकानी गर्दै देशभरि चाहिँ एउटा जागरण सञ्चालनमा सहभागी हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति राम्रा चाहिँ स्टलहरू बनाएर एकै रातमा चाहिँ झिलिमिली बनाएर स्टलहरू हामीलाई प्रदान गर्नुभएकोमा उद्धवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा सचिवहरू, सहअध्यक्ष, महासचिव, सचिवज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगभग लगभग हप्ता दिनको एक हप्तामा यतिको कार्यक्रम सम्पन्न गर्ने आँट गर्नुभयो, उहाँहरूले सफल बनाउनु भयो। त्यसको लागि हृदयदेखि नै उत्पादक किसान सङ्घ नेपालको नेतृत्वलाई सफल बनाउन जुन तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, पहिलो राष्ट्रिय च्याउ दिवसको यो उत्सव केवल एक दिनको रमाइलो मात्र होइन, यो त नेपालका 36,000 च्याउ किसानको मेहनत र सफलताको सम्मान हो। कुनै बेला भारतबाट आयात हुने गोब्रे च्याउमा देश आत्मनिर्भर बन्नु र वार्षिक 20 अर्ब रुपियाँ बराबरको कारोबार हुनुले यो क्षेत्रको अपार सम्भावनालाई दर्शाउँछ। च्याउ उत्पादक किसान सङ्घले राखेको च्याउको बिमा, कच्चा पदार्थ ढुवानीमा सहजीकरण जस्ता मागहरूले यो यात्रामा चुनौतीहरू पनि छन् भन्ने स्पष्ट पार्छ। सरकार र सम्बन्धित निकायले किसानका यी आवाजहरूलाई सुनेर अगाडि बढेमा च्याउ खेती नेपालको अर्थतन्त्रको एक बलियो स्तम्भ बन्न सक्छ।
विक्रम सम्वत 2061 सालदेखिको लामो सङ्घर्षपछि प्राप्त यो राष्ट्रिय दिवसको मान्यता एउटा महत्त्वपूर्ण सुरुवात हो। आउनुहोस्, हामी सबैले नेपाली किसानले उत्पादन गरेको पौष्टिक च्याउको प्रयोग गरौँ र यो क्षेत्रको विकासमा हातेमालो गरौँ। आजका लागि यति नै। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद, नमस्कार।